नमस्ते अनि हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु कार्यक्रम जीवनसाथीमा। म उमिता बस्नेत। अचेल ट्राफिक प्रब्लमले गर्दाखेरि प्रेमिका र प्रेमी बीच नि झगडा हुने गरेको छ, या भनौँ ट्राफिक प्रब्लम एउटा झगडाको बिउको रूपमा चर्चित छ प्रेमी र प्रेमिका बीच। आज हाम्रो कार्यक्रममा हामीसँग यस्ता अतिथि हुनुहुन्छ जो काठमाडौँ महानगरपालिकाको ट्राफिक व्यवस्थापनको निम्ति अहोरात खटिरहनु भएको छ। उहाँ हुनुहुन्छ डीआईजी गणेश राज राई र उहाँकी धर्मपत्नी ललिता राई। अब हामी आजको कार्यक्रममा जान्नेछौँ यो ट्राफिक व्यवस्थापनले गर्दाखेरि या भनौँ यो टाइमको म्यानेजमेन्टले गर्दाखेरि उहाँहरूबीच कतिको झगडा हुन्छ या हुँदैन। हजुर, स्वागत छ।
Thank you.
हजुर, मैले भने ट्राफिक व्यवस्थापनमा निकै नै अचेल सक्रिय हुनुहुन्छ गणेश राज राई, होइन?
हजुर हजुर।
एकको निम्तिमा झगडा हुन्छ कि हुँदैन त?
त्यस्तो त झगडा त अहिलेसम्म भएको छैन, किनभने उहाँ बिजी हुन्छ, मैले उहाँलाई पुरै अब टाइम उहाँलाई आफ्नो काममा छोडिदिएको छु, अनि त्यसमा त झगडा गर्ने कुरै भएन।
हजुर, जस बुझिरहनु भएको छ उहाँको कामलाई।
हजुर बुझिरहेछ। हजुर, उहाँको प्रब्लम मैले नबुझेर मभन्दा बढी अरू कसले बुझ्ला र जस्तो लाग्छ मलाई।
हजुर, कति वर्ष भयो हजुरहरूको विवाह भएको छ नि?
हाम्रो 26 वर्षको, 26।
लगभग 26 वर्ष है,
हजुर हजुर
सिल्भर जुब्ली क्रस हुन्छ।
सिल्भर जुब्ली क्रस भइसक्यो।
हजुर हजुर।
अब एकदम फ्ल्यासब्याकतिर जाउँ न, कसरी भेट भयो? यो प्रेम विवाह थियो कि अरेन्ज विवाह नै?
होइन, यो त लभ म्यारेजै हो।
त्यो देखिन्छ अहिलेसम्म पनि त्यो चाम होइन।
किन अब होइन। हजुर,
हजुर, कसरी भेट भयो त?
यो चाहिँ उहाँ काठमाडौँ आउनु भएको रहेछ घुम्नलाई, अनि त्यति बेला मेरो साथीहरूसँग चाहिँ अब उहाँले मलाई देखेको भएर चाहिँ अब त्यही हुँदो रहेछ कि अब त्यही किसिमले उहाँले मलाई अब प्रपोज गर्नुभयो। सुरु सुरुमा त मलाई मानिनँ पनि, म चाहिँ अब अलिक त्यो बेला चाहिँ अलिकति म चाहिँ अलिकति टम बोय भनौँ न, अब केटाहरूलाई मन राम्रो लागे पनि कसैले प्रपोज गर्यो भने एकदम हेट गर्ने क्या, सिधै अगाडि गएर अब अलिकति के गरेको यस्तो भन्ने किसिमको। तर उहाँबाट त्यो भएन, दुई तिनचोटिको प्रयासबाट नै अब साथीहरूको पनि अलिकति उयो भयो होइन, हेल्प भयो उहाँलाई, अनि त्यो भएपछि
हजुर, दुई तिन पटकको प्रयासपछि चाहिँ नि यस भनिदिनु भयो है।
हजुर हजुर। दुई तिन
तपाईँ पहिला के हुनुहुन्थ्यो भन्नाले कास्ट चाहिँ के थियो?
म राई नै हो।
राई नै हो है।
हजुर
राई गुरुङको छोरीहरू एकदम डेन्जर हुन्छन्, अझ उहाँको त फ्यामिली पनि होइन, राई अलिकति ब्याकग्राउन्ड पनि हेर्दाखेरि चाहिँ अलिकति स्ट्रङ हुन्छन् रे होइन, कसैले के भन्यो भने हानी हानी जस्तो टाइपको।
हजुर हजुर।
तपाईँले त निरन्तर रूपमा उहाँलाई प्रपोज गरि नै राख्नुभयो होइन, कहिले डर लागेन उहाँको फ्यामिलीले थाहा पायो भने मलाई के गर्ला या कुट लाग्यो भने के थियो कि थिएन?
हजुर, होइन, म पनि राई भएको हुनाले अब राई राईको त अलिकति कम्बिनेसन केमिस्ट्री मिल्छ है।
हजुर,
मैले उसले भने ठिकै हो, सबभन्दा सुरुमा आएर मैले प्रपोज गरेँ हो। प्रपोज गरेपछि उसले एक दुईचोटि चाहिँ एकदम अब भाउ देखायो होला। एक दुईचोटि प्रयासपछि कमसेकम तेस्रो चौथो प्रयासपछि बल्ल उसले मलाई स्वीकारिन। त्यसपछि अनि हाम्रो केही समयसम्म हामी
त्यो प्रपोज चाहिँ कस्तो थियो? मौखिक थियो या रिटर्न थियो या के थियो?
म भनिदिउँ अब त्यो पहिलादेखि नै अब कस्तो भने अब जे कुरा छ पनि डाइरेक्टै भन्ने, उहाँले अगाडि नै भन्नुभएको क्या मलाई। म त त्यतिखेर त एकदम सक भयो होइन, अब के भने त्यो केही जवाब दिइनँ, म त स्वाट्टै गइहालेँ होइन। उहाँले त हुन त अब उहाँले मलाई उयो गर्नु भएको चाहिँ अब मन पराउनु भएको चाहिँ धेरै अगाडिदेखि नै होला कि, त्यहाँ आउँदाखेरि देखेपछि हुन्छ नि वान साइड उहाँ गइरहनु भएको थियो। अनि त्यसपछि अब मेरै एउटा कजन सिस्टरहरूले उहाँलाई चिन्ने क्या, उहाँको साथी जस्तै, उहाँले पनि मलाई सम्झाएर उनीहरूले पनि त्यो भएपछि चाहिँ बिस्तारै बिस्तारै त्यो रिटर्न चाहिँ होइन, उहाँले चाहिँ डाइरेक्टै मलाई आएर।
हजुर, अब म भाउजू नै भनेर सम्बोधन गर्छु। भाउजू त निकै नै राम्री हुनुहुन्छ होइन, अहिलेसम्म पनि स्टिल is very beautiful होइन। त्यति बेला चाहिँ के यो रूपकै पछि थियो कि या भनौँ उहाँको बानी व्यवहार पनि त्यस्तै प्रकारको थियो या भनौँ राम्रो थियो, के थियो? केले चाहिँ नि मोहित बनायो तपाईँलाई?
पहिला सबभन्दा पहिला त अब सौन्दर्य नै नम्बर आउँछ होइन, किन भेटै नभएको मान्छेको बानी बानी त पछि थाहा हुन्छ होइन। पहिला सुरुमा मलाई अब के अरे उसले सौन्दर्यले आकर्षण गर्यो, पछि उसँग अब जब अब ऊ भयो के अरे चिनजान भयो, त्यसपछि उसको बानी व्यवहार पनि मलाई राम्रो लाग्यो होइन, फ्रेङ्क टाइपको होइन। हामी अब फेरि हामी म धराने हो होइन, धराने हो चाहिँ अलिकति हामी चाहिँ अलिकति फ्रेङ्कै हुन्छौँ, अनि त्यसले गर्दा ऊ पनि फ्रेङ्क अनि त्यो म पनि फ्रेङ्क, अलिकति केमिस्ट्री मिलो भन्नु पऱ्यो।
केमिस्ट्री मिल्यो र अहिले लगभग 26 वर्ष भइसक्यो।
हजुर, 26 वर्ष पुगिसक्यो।
हजुर
अनि अब कुरा गरौँ सन्तानको बारेमा है।
कति सन्तान छन्, के छन्?
हाम्रो दुईवटा छोरी एउटा बाबु
छोरा।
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 हजुर, अब छोरीहरू त हुर्किसक्यो, बाबु चाहिँ जस अब हाम्रो अब भनौँ न अहिले हामी भन्छ हामी बुढेसकालको हाम्रो साथी भन्छौँ कि हामी।
हजुर
अब भर्खर 6 वर्षको छ होइन, क्लास 1 मा पढ्दैछ। अनि दुईवटा छोरीहरू चाहिँ अब हुर्क्यो बढ्यो, उनीहरू चाहिँ अब जस एउटा त आफ्नो खुट्टामा उभिन भइसक्यो, एकजना चाहिँ स्टिल अहिले पढिरहेछ।
हजुर। अब मैले तपाईँहरूलाई निमन्त्रणा त दिएँ होइन, तर म आफै पनि अलिकति लेट नै आइपुगेँ ट्राफिक जामले गर्दाखेरि होइन।
हजुर हजुर,
तपाईँहरूलाई चाहिँ के समस्या आयो कि आएन त बिच बाटोमा?
ट्राफिक प्रहरी प्रमुख भएको हुनाले मलाई समस्या आउने कुरो भएन है।
घाम या भनौँ फिल्म हेर्ने सिलसिलाहरू चल्छ कि चल्दैन?
फिल्म त हामी हेर्छौँ, फिल्ममा छुट्टी अलिकति उ भयो भने कमसेकम एउटा चाहिँ इभिनिङ बेलुकातिर दुईजना चाहिँ अब यो के अरे सिभिल मलमा प्रायः नभए सिटी सेन्टरमा अब राम्रो फिल्म पायो भने हामी हेर्न जान्छौँ।
नाइट सो।
त्यो चाहिँ
त्यतिखेर जाँदाखेरि तपाईँलाई फर्केर हेर्ने या भनौँ टोला टोलाएर हेर्ने मान्छे पनि होला नि, किनकि अहिले यत्रो ठुलो चेन्ज ल्याउनु भएको छ होइन। कसैले यसरी आएर बोल्ने प्रशंसा गर्ने गर्छन् कि गर्दैनन्?
चिनेकोहरूले प्रायः, तर अब कस्तो हुन्छ हाम्रो युनिफर्ममा लाउँदाखेरि एउटा रूप हुन्छ होइन, तर सिभिलमा लगाएपछि त्यही मान्छेले सधैँ चिनिरहेको तपाईँले चिन्नुहुन्न मलाई कि त्यो खालको हुँदाखेरि धेरै जस्तो त्यस्तो इन्काउन्टर कम हुन्छ।
हजुर
तर चिने मान्छे कमसेकम विस गर्न आउँछ, तपाईँलाई धन्यवाद छ, बधाई छ, राम्रो गर्नु भएको छ भनेर उसले विस चाहिँ गर्छ। त्योभन्दा खुसी लाग्छ मलाई।
हजुर। फिल्म हेर्न जाने सिलसिला त अझै पनि चलिरहेछ होइन।
हजुर
अब त्यति बेला अब जसरी तपाईँहरू रिलेसनमा हुँदाखेरि डेटिङ पनि गइन्थ्यो होला होइन, अब धरानमा हुँदाखेरि डेटिङ?
हजुर, म त होइन काठमाडौँमै थिएँ नि, उहाँ त काठमाडौँ आएको बेलामा हामी भेटघाट हुने।
हजुर। ए पक्कै पनि काठमाडौँ आएपछि नि अब घुम्न जाने सिलसिला चाहिँ कहाँ हुन्थ्यो?
हजुर, घुम्न जान्थ्यो कि अब यो लाजिमपाटदेखिको रानी पोखरी हिँड्दै गयो, त्यति हो। एउटा अब रेस्टुरेन्ट पहिला जस्तो यहाँ ठुल्ठुलो हुँदैन थियो होइन। अब त्यो उमेरमा त हामी त अब त्यस्तै अब रेस्टुरेन्टमा बस्यो होइन, अब चिया कफी खायो, अब के भन्छ मोमोहरू खायो कि त्यस्तोहरू खायो, त्यहाँ त्यहीँबाट फर्किने। अब अहिलेको जस्तै कहाँ नगरकोट कहाँ भने त हाम्रो छँदै थिएन त्यस्तो चाहिँ। अनि फिल्महरू पनि कम मात्रामा गइन्थ्यो। अहिले त कुराकानी भनेको नि एकदम कम हुन्छ क्या, कसो उहाँले टाइमै दिनु हुँदैन होइन, अब टाइमै हुँदैन उहाँसँग। अनि केही कुरा मलाई भन्नु छ भने पनि उहाँलाई मैले यस्तो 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 भनिरहेको हुन्छु, उहाँले सुनिरहनु छ है भनेर मैले सोद्धाखेरि अनि मलाई यस्तो हुन्छ कि बाबा यहाँ 2 मिनट बस्दा त मेरो कुरा सुनिदियो भने अब घरको हुन्छ नि सरसल्लाहहरू बारे होइन, कहिले छोरीको बारेमा भन्छ, कहिले बाबु, कहिले घरकै बारेमा, कहिले अब बुवामा होसिन्छ उहाँको मेरो सास ससुरा, अब केही कुरा भन्नु खोज्यो भने पनि उहाँको ध्यान चाहिँ त्यही कामप्रति नै एकदम टोलाइरहेको क्या, त्यस्तो हुन्छ।
त।
कमै हुन्छ, तर अब हामीले यसो मौन भएर नै हामीले भनौँ न माया प्रीतिको कुरा पनि गर्छौँ, घर सल्लाह पनि गर्छौँ, त्यस्तो भन्नु पऱ्यो अब।
हजुर दर्शकवृन्द, आज ललिता राईले गणेश राज राईको सबै बखान सुनाउँदै हुनुहुन्छ, नराम्रो कुरा विशेष गरी मैले सुन्दैछु उहाँको गुनासोहरू। अझै गुनासोहरू के के छन् हामी जानेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँहरू हुनुहुन्छ कार्यक्रम जीवनसाथी र म उमिता बस्नेत र आजको यस कार्यक्रममा हामीसँग साथ हुनुहुन्छ गणेशराज राई र ललिता राई। फेरि पनि स्वागत छ।
Thank you.
हजुर, गुनासोको कुरा गर्यौँ होइन, अब फकाउनेको कुरा पनि गर्यौँ, टेडी बियर टोइजहरूको पनि कुरा गर्यौँ। अब यसमा झगडा कहिले त पर्छ, किनकि श्रीमान श्रीमतीको झगडा परालको आगो भन्छन् होइन, झगडा त पर्ला।
हजुर,
त्यसमा चाहिँ नि छोराछोरीहरूले कतिको भूमिका खेल्छन् त?
हाम्रो झगडा के भन्ने, एकछिन रिसाए पनि अब हुन्छ नि, अब के कुरा मैले रिसाएँ भने उहाँले बोलाइहाल्ने, म फेरि लामो समयसँग रिसाउनु सक्दिनँ क्या। अनि त्यसपछि म रिसाएँ भने उहाँलाई के छ भने उल्टो क्वेसन गरेपछि ऊ पनि हाँसिदिने, अब उसले मैले के गर्छु भने उसले नै उल्टो क्वेसन गरेर म हाँसिदिने। त्यस्तो लामो समय अहिलेसम्म त्यस्तो छोराछोरीले यसो सम्झाउनु पर्ने त्यस्तो होइन। जस्तै अब छोरीहरूले जुन हाम्रो डेटहरूको बारेमा चाहिँ उनीहरूले जुन सम्झाइदिन्छ उसको ड्याडीलाई, त्यो बाहेक छोरीहरूले ड्याडी मम्मी यसो झगडा नगर्नु यस्तो त्यस्तो अवस्था आएको छैन अहिलेसम्म। रिसाउने त्यस्तो चाहिँ ठुल्ठुलो झगडाहरू अलिकति रिसाउनु त पर्छ, आयो भएपछि अलिकति भाउ त खोजिन्छ नि, तर त्यति लामोसम्म म खोज्नु सक्दिनँ क्या।
हजुर
मलाई चाहिँ कहिलेकाहीँ अलिकति नबोलिकन एक दिन भए पनि 5-6 घन्टा भए पनि नबोलिकन बस्नु कि जस्तो लाग्छ, तर त्यो चाहिँ हुँदैन। कहिले के बच्चाहरूकै कुरादेखि कहिले आफ्नै कहिले उसकै, अब झन् उसलाई त यो अहिले यो ट्राफिकमा आएपछि त त्यो अवस्थामा रिसाएर बस्नु त हामीले गर्नै भएन होइन, झन् टेन्सन हुन्छ जस्तो लाग्छ क्या। अनि कति त गुटगिट भयो भित्र चाहिँ अब रिस उठिरहेको छ, तर पनि हाँसेर बोलिदिन्छ के गर्ने।
हजुर, उहाँ पनि हँसमुख हुनुहुन्छ, हँसिलो हुनुहुन्छ होइन।
हजुर,
अब त्यही तपाईँलाई उहाँको अनुहार हेर्दाखेरि त्यति रिसाउनु पनि मन लाग्दैन नि?
लाग्दैन, कहिलेकाहीँ चाहिँ, कहिलेकाहीँ मात्र हो, कहिलेकाहीँ। तर हामीसँग त त्यति रिसाउँदैन, किनभने उहाँको टेन्सनले हो, कामले गर्दाखेरि त्यस्तो रिसाउने उता त छैन।
उसलाई चाहिँ कस्तो छ भने ऊ रिसाइदिएर मैले फकाइदिएको उसलाई मनपर्छ कि, उसले त्यसैलाई पनि बेला बेला रिसाइरहेको हुन्छ।
ए
म भनिदिन्छु कुरा काटे जस्तो हुन्छ। मलाई चाहिँ मेरो बर्थडे भनौँ न, भ्यालेन्टाइन डे होइन, जस्तै अब केमा चाहिँ उहाँले गिफ्ट दियोस् नै जस्तो लाग्छ क्या, किनभने मेरो फ्यामिलीमा पनि मलाई चाहिँ दिदीबहिनीहरूले विस गर्ने, अनि त्यो नदिए पनि विस गर्दा पनि धेरै नै खुसी लाग्छ होइन। त्यो टेडी बियरले खुसी हुने होइन, तर पनि एउटा ए भन्ने चाहिँ उहाँबाट चाहिँ मैले बढी आशा गर्छु। अहिले चाहिँ मेरो माइती पक्ष, मेरो दिदीबहिनी दाजुभाइ भन्दा पनि बढी म उहाँबाट सुरुमा जे कुरा पनि अगाडि उहाँबाट नै होस् भन्न चाहन्छु क्या। त्यो अब त्यो गिफ्टको उयो चाहिँ अब एकदम मलाई गिफ्टै चाहिन्छ भन्ने चाहिँ होइन।
हजुर, अब कहिलेकाहीँ त्यस्तो दिन पनि होला नि त, उहाँहरूले यस्तो व्यस्त हुनुहुन्छ होइन, कुनै कुनै आफ्नो एकदम मेमोरेबल मोमेन्टहरू के त्यस्तो एनिभर्सरी या भनौँ बर्थडे होस्, त्यस्तो बिर्सिएर जानुभएको कुनै सेयर छ?
हजुर हजुर, उहाँले त वास्तवमा भन्नुहुन्छ भने उहाँलाई थाहै हुँदैन, मैले नै सम्झाउनुपर्छ। जस्तै एनिभर्सरी भयो, अब मेरो बर्थडे उहाँको बर्थडे चाहिँ हुन्छ, वास्तवमा दुईजनाको हामी एउटै महिनामा हो।
हो।
उहाँ चाहिँ मेरो भदौ 5 गते, उहाँको चाहिँ भदौ 8 गते, तर हामी एकै दिनमा सेलिब्रेट गर्छौँ दुईजनाले।
आठ
हजुर
अनि त्यस्तै अब उहाँलाई त्यो थाहा हुँदैन, अनि छोरीहरूको बर्थडे थाहा हुँदैन, बाबुको थाहा हुँदैन होइन। अनि त्यो कुरामा चाहिँ मैले भनिराखेको हुन्छु कि अब त्यस्तोमा चाहिँ अब माइन्ड चाहिँ म गर्दिनँ, तर मैले सम्झाएर उहाँले एकचोटि अब एकदम बिजी हुँदाखेरि पनि मलाई फोनबाट मात्रै विस गर्दा पनि धेरै खुसी लाग्छ। र चाहिँ छोरीहरूको बर्थडेमा अब हामी दुईजना मात्रै, उहाँ बेलुका लेट नाइट भयो भने म पर्खिन्छु। अब छोराछोरीहरूको बर्थडेमा यता हुँदाखेरि उहाँ टाइममा अब नआइदिँदाखेरि चाहिँ मलाई अलिकति क्या कस्तो केयरलेस, आजको दिनमा चाहिँ आइदियो भने नि बच्चालाई चाहिँ म निराश बनाउन चाहदिनँ क्या। अनि त्यो बच्चाहरू पनि एकदम उहाँसँग चाहिँ एकदम बढी उयो छ, साथीभाइ जस्तै हामी चाहिँ फ्यामिलीमा।
हजुर
अझै म चाहिँ अलिक स्ट्रिक्ट छु नानीहरूप्रति।
हजुर। अब बिर्सिने कुरा गर्नुभयो है, यो बिर्सिने बानी चाहिँ यो सुनियोजित या भनौँ प्लान नै हो कि होइन, उसले मलाई सम्झाओस् भनेर एउटा हुन्छ नि, तपाईँले पनि भाउ खोजिरहनु भएको हो कि होइन यो मेरो बानी नै हो, यो मैले सुधार्नु पर्ने बानी हो भन्ने ठान्नुहुन्छ?
हजुर,
होइन, मेरो एक साँच्चै नै बिर्सिने भने एकदम त्यो भन्छ सर्ट टर्म मेमोरी लस भन्छ नि। म यस्तो म डेटहरूको बारेमा एकदम उठ्छु कि म जहिले पनि मलाई उसको बर्थडेमा बरु छोरीले बाहिरबाट युकेबाट फोन गरेर सम्झाउँछ, ड्याडी मेरो के अरे मम्मीको बर्थडे हो विस गर्नु भनेर भन्छ, म बिर्सिन्छु क्या त्यो।
त्यस्तो हो कि।
म यो बारेमा चाहिँ अलिकति म धेरै कमजोरी छु।
दाइले दिनुभएको एकदमै एकदमै प्रिसियस गिफ्ट, अब यति बेला त सानो एउटा फुलको थुङ्गा दिँदा पनि ठुलै हुन्छ होइन, त्यही पनि एउटा यो गिफ्ट चाहिँ नि मेरो एकदमै भित्री मनले नै छोएको गिफ्ट थियो है भन्ने।
हजुर, त्यो गिफ्ट चाहिँ कस्तो भने उहाँ विदेश जानुभएको बेलामा चाहिँ उहाँले विदेशबाट ल्याइदिनु भएको थियो। हुन त म त्यस्तो अब एकदम ज्वेलरीको शौकिन त होइन, तर उहाँले चाहिँ त्यो दिनलाई भनेर चाहिँ ल्याइदिनु भएन स्पेसल अब बर्थडेको लागि भनेर। तर उहाँले चाहिँ अब यो विदेश कुन ठाउँमा सुडानबाट फर्केर आउनुहुँदा चाहिँ मलाई एउटा राम्रोसँग एउटा ज्वेलरी सेट ल्याइदिनु भएको छ क्या।
सुडानबाट
त्यो चाहिँ मैले त्यो दिन मात्रै लगाएँ, त्यत्तिकै राखिरहेको छु क्या, एकदम उयो गरेर एकदम। त्यो चाहिँ अब स्पेसल भन्नु पऱ्यो होइन। त्यो चाहिँ अब डायमन्ड सेट थियो, अनि उयो ब्याङ्गल अनि रिङ एकदम राम्रो छ।
हजुर
त्यो चाहिँ मैले त्यो दिन मात्रै लगाएँ क्या, अनि घरिघरि मात्रै उहाँलाई मात्रै लगाएर देखाउँछु, त्यो चाहिँ राखिरहेको छु, त्यही हो मेरो स्पेसल। त्यो डायमन्ड भनेर स्पेसल चाहिँ होइन, जस विदेशबाट चाहिँ अब त्यत्रो सम्झेर
हजुर
बहुमूल्य
होइन ल्याइदिनु भयो भनेर।
हजुर। अब विदेश जाने क्रम त चलि नै रहेको छ होइन, कामको व्यस्तताले कुनै कुनै सेयरमा त एकदमै मिस गर्ने मोमेन्ट पनि होला नि, कुनै कुनै बेला त अब उहाँ अहिले जुन अहिले प्रमुख हुनुहुन्छ होइन, त्यो पनि नभइदिएको भए सायद मलाई टाइम दिन पाउनुहुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
हजुर हजुर,
यो व्यस्तता, यो पोजिसन कहिलेकाहीँ तपाईँलाई नै आफ्नै घाँडो लाग्छ कि लाग्दैन?
यो पालिको चाहिँ मलाई त्यति लागेको छैन, किनभने म पनि आफै त अलिकति मेरो हाम्रो प्रहरी परिवार महिला सङ्घमा अलिकति बिजी भएको भएर, अनि त्यो बरु कहिलेकाहीँ उहाँले नै भन्ने गर्नुहुन्छ क्या, के हो मभन्दा त तिमी नै बिजी छौ नि, बिहान बिहान चाहिँ बेलुका आउँछ कामै काम भन्ने हुन्छ होइन। अनि त्यस्तो लागेको छैन,
हजुर, लागेको छैन।
त्यस्तो लागेको छैन। र कहिलेकाहीँ अब योभन्दा अघिको पोस्टिङहरूमा अब हुँदाखेरि चाहिँ अब यो नेपालभित्रै भन्छ अब 1-1.5 महिना हामी जाने भेटघाट गर्ने त्यस्तो भएको छ। बरु उहाँले चाहिँ युके 3 महिनाको उहाँ के ट्रेनिङमा जानुहुँदा चाहिँ खुब घरलाई मिस गर्नुभएको थियो क्या, धेरै नै। किनभने मेरो छोरी एकजना लन्डनमै हो, ठुलो छोरी।
हजुर
अन्त उसले पनि दिनदिनै फोन गरेर भन्ने एकदम ड्याडीले मिस गर्नुभएको छ मम्मी घरलाई, अनि उहाँ आफै पनि भन्ने होइन, त्यस्तो क्या, त्यसै भएको थियो। र त्यस्तो चाहिँ हामी अहिले चाहिँ भएको छैन मलाई चाहिँ।
हजुर, युके जाँदा खुबै मिस गर्नुभयो घरलाई। अब यो सङ्गीत र गीत भनेको चाहिँ नि मनको बहाव पोख्ने एउटा माध्यम हो अरे होइन, त्यति बेला चाहिँ नि कुनै गीत याद आयो घरको सम्झनामा?
हो।
गुनगुनाउनु पनि गरिन्छ होला नि कहिलेकाहीँ त।
मैले म गुनगुना त गीत त धेरै याद आयो, बिर्सेँ त्यो।
तर हजुरले बिर्स्यो, हजुरले कि मोबाइलमा सेट गरेर ल मैले यो त्यो जापान गएको बेलामा हो एकदम मिस गरेँ भनेर हिन्दी फिल्मको गीत थियो नि,
हजुर,
कुन चाहिँ गीत थियो?
एउटा हिन्दी थियो जस एकदम मैले मिस गरेको थिएँ यो सुन भनेर, त्यस मलाई अडियन्सहरू आएन।
ए अच्छा, त्यो नमस्ते मे नमस्ते लन्डनको मैं जहाँ रहूँ तेरी
मै जहरा होइन मै जहाँ
त्यो गीत गाउन मिल्ला?
याद।
अहिले यो माहौललाई अझ साइलेन्ट भए
हामी त सरी, बरु हल्का नाच्नु चाहिँ सक्छु होला, गाउनु चाहिँ सरी।
तपाईँ यो फेरि स्टुडियो सब तपाईँ भाग्नुहुन्छ।
उहाँले अलिअलि गाउनुहुन्छ होला,
अब पहिला पहिलाको कुरा गरौँ है। अब बिहे लगत्तै कहिलेकाहीँ तपाईँलाई हुँदैन यस्तो श्रीमती राम्री हुनुहुन्छ होइन, साथमा लिएर हिँड्दाखेरि साथीहरूले मेरो प्रशंसा गरोस्, उहाँ पनि त्यत्तिकै ह्यान्डसम हुनुहुन्छ होइन, तपाईँहरूले त्यस्तो एउटा मोमेन्ट छ कि छैन जसले गर्दा चाहिँ नि मेरो मान्छे अरूले पनि देखोस् भन्ने त्यस्तो छ कि छैन?
त्यो चाहिँ भएन। तर त्यति बेला अब हामी त धेरै यङ उसमा हुँदाखेरि उहाँले पनि अलिक जेलस गर्ने क्या, अब ल मेरो वाइफ साथीहरूसँग हिँड्दाखेरि मलाई उहाँ धेरै उता गएपछि मलाई पनि जेलस, केटाकेटीको अलिक नेचरै त्यस्तो भनौँ होइन। तर त्यो अरूलाई देखाउने सेखाउने चाहिँ त्यो चाहिँ अब कसैले देखोस् मेरो जोडीलाई, मेरो वाइफलाई, मेरो हस्बेन्डलाई भन्ने चाहिँ भएन। तर एक किसिमको त्यो जेलसीपन चाहिँ हुन्थ्यो क्या। अब म पनि साथीहरूसँग गयो भने कति गइरहेको, सकेसम्म चाहिँ उसँग मात्रै घुमोस् भन्ने होइन। म पनि उसँग जाँदाखेरि ए कतै कहाँ त गएन भन्ने जस्तै लाग्थ्यो होइन। तर त्यो चाहिँ होइन
जेलसी त अहिले पनि हुन्छ,
अहिले पनि हुन्छ। हजुर, अनि हजुरसँग म जान्न चाहन्छु, उहाँ देख्दा बोल्ड हुनुहुन्छ है, अब मैले अहिले सरसर्ती हेर्दा मात्रै भनेको स्ट्रिक्ट पनि देखिनुहुन्छ हजुर, उहाँको अब मैले जुन जुन कुरा भने नि बोल्ड स्ट्रिक्टनेस चाहिँ छ कि छैन त?
बहुत छ, एकदम एभरेज लेभलभन्दा बढी छ।
बढी नै। घरमा के के को पाबन्दी हुन्छ त हजुरलाई चाहिँ?
अनि त गर्नै पर्ला,
होइन, के के को हुन्छ अरे मबाट
त्यही त मैले गर्नु पर्छ कतिवटा छ
त्यो होइन। हजुरलाई त्यो टिभीको मात्रै हो एउटा। म चाहिँ एकदम हिन्दी च्यानलहरू हेर्छु, टिभीहरू। उहाँलाई चाहिँ एकदम इङ्ग्लिस न्युजहरू फिल्महरू हेर्नुपर्छ, अनि धेरै त्यो हेरेको मात्र हो, अरूमा त छैन नि, अरूमा छैन मलाई।
जिस्कायो भन्दाखेरि चाहिँ अब घरमा चाहिँ मैले अब बेलुकातिर अब बिफोर बेड अब न्युज हेर्नु मन लाग्दाखेरि रिमोट कन्ट्रोल उसको हातमा हुन्छ होइन, उसले सिरियल हेरिरहेको हुन्छ।
अहिले त फेरि त्यो पनि नपर्ला नि, अहिले त सबै सञ्चार माध्यमहरूमा गणेश राज राईकै नाम चर्चामा छ होइन, आफ्नो श्रीमानको समाचार हेर्न छोडेर तपाईँ सिरियल चाहिँ हेर्नुहुन्न?
हजुर होइन, उहाँको हेर्छु, उहाँको पनि हेर्छु, सकेसम्म उहाँको पनि हेरिरहेको हुन्छु थाहा भए अनुसार होइन। अब मलाई उहाँको आउँदैछ भने म उहाँको हेर्छु, त्यसपछि फेरि सिरियलमा जान्छु। मेरो चाहिँ अब टिभी हेर्ने चाहिँ अलिकति कमजोरी भनौँ न।
हजुर, अब बाटो विस्तारदेखि लिएर हरेक कुरामा अहिले निकै नै सुधार भइरहेको छ होइन। अब घरमा चाहिँ यो हिन्दी टेलिसिरियलको चाहिँ सिलसिला यो क्रम बन्द गर्न सकेला कि नसकेला?
त्यो त बाटोमा डोजो चलाउन सजिलो छ, घरमा चाहिँ गाह्रो हुँदो रहेछ क्या।
हजुर, अब तपाईँले नि उहाँबाट कुनै एउटा गिफ्ट, अब सपोज अब अहिले नै एउटा गिफ्ट माग्नु भयो भने मैले तपाईँलाई दुईटा अप्सन दिन्छु, एउटा डोजर अनि एउटा साइकल भनौँ ल।
हजुर
दुईटामा चाहिँ कुन?
डोजर के भन्नुभयो?
डोजर, अहिले डोजर शब्द निकै नै चर्चामा छ होइन,
हो हजुर,
डोजर र साइकलमा उहाँबाट कुन चाहिँ चिज माग्नुहुन्छ?
त्यो माग्नु पर्दा त साइकलै माग्छु होला, किनभने त्यसलाई अब ठुलो रोड पनि चाहिएन, अनि है पल्युसन पनि हुँदैन, अनि साइकलै माग्दा ठिक होला जस्तो लाग्छ।
उहाँले तपाईँको पेसालाई एकदमै राम्रोसँग बुझ्नु भएको छ होइन। अब जीवनलाई एक्लै एज अ होल हेरौँ होइन, तपाईँको लाइफमा ललिता राईले चाहिँ नि कस्तो प्रकारको भूमिका खेल्नु भएको छ? उहाँ नभइदिएको भए सायद म यो स्थानमा आइपुग्थिनँ भन्ने लाग्छ कि लाग्दैन कसलाई एक्लै सोच्दाखेरि चाहिँ नि?
त्यो त 100% त सत्य कुरा हो। सायद उसको साथ नपाएको यो अवस्थासँग आउनु पनि थिएन होला, किनभने म खालि कसो आफ्नो कामप्रति फोकस्ड हुन्छु होइन, तर के भने त्यो म आफ्नो तर व्यक्तिगत लाइफमा चाहिँ म एकदम केयर फ्री छु। त्यसले गर्दा व्यक्तिगत लाइफ घरको जुन चाहिँ फाउन्डेसन हुन्छ त्यो स्ट्रङ भएन भने त्यो मान्छे सक्सेस हुँदैन क्या। त्यसले गर्दाखेरि मेरो बेटर हाफ, म त भन्छु अझै म बेटर हाफभन्दा बढी उसको चाहिँ योगदान छ। म त घर मेरो छोराछोरीहरू, मेरो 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 बुवा आमाको बिचमा ब्रिज हुने गर्ने कामहरू, अब म अब ड्युटीबाट थाकेर आउँदाखेरि टेन्सनमा आउँदाखेरि घरमा गएर अलिकति रिलिफ भएर जुन चाहिँ एउटा ऊर्जा प्राप्त हुन्छ, त्यसले त्यसको ठुलो रोल हुन्छ। र मलाई मात्रै होइन, मेरो विचारमा सबै सक्सेसफुल मान्छेहरूको पछाडि चाहिँ श्रीमतीको ठुलो भूमिका हुन्छ, त्यो म स्वीकार्छु।
हजुर, आज निकै नै रमाइलो कुरा गर्दा गर्दा हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ होइन। र अन्त्यमा ललिता राईको आँखामा गणेश राज राई कस्तो प्रकारको जीवनसाथी?
आँखामा राम्रो हुनुहुन्छ उहाँ होइन, जस अब मतलब फ्यामिली म्यान जे होस्, अब म सँगसँगै उहाँले अब आफ्नो नानीहरूलाई पनि होइन अब फ्रेन्डली उयो गर्नुहुन्छ। मैले अलिकति बढी स्ट्रिक्ट गरेँ भने ल है अहिले यस्तो भन्दाखेरि मलाई चाहिँ अब उहाँ चाहिँ अब मेरो लागि नै बनिदिएको होइन, त्यस्तो लाग्छ क्या उहाँ चाहिँ।
हजुर, र गणेश राज राईको आँखामा ललिता राई कस्तो प्रकारको जीवनसाथी?
अनि ऊ चाहिँ एकदम मेरो अन्तरात्मा बुझ्ने अनि प्र्याक्टिकल, अनि कहिलेकाहीँ अब मैले अफ the track जानु खोजेँ भने पनि कन्ट्रोल गर्नु सक्ने होइन। किन अब एउटा कोही त चाहिन्छ नि, किन म अहिले आमा बुवाभन्दा टाढा छु, मेरो भने आमा बुवा धरान हुनुहुन्छ, म यहाँ आफै इन्डिपेन्डेन्ट छु भनेपछि अब मैले कहिलेकाहीँ हुन्छ नि मान्छेबाट गलत पनि हुनसक्छ, त्यसले है यो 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 ठिक हुँदैन भन्ने एउटा चाहिँ एउटा एडभाइस गर्ने एउटा एडभाइजर्स जस्तै कुनै कुनै कहिले कहिले हताश निराश हुन्छ काम गर्ने बेलामा होइन, फेलियर हुन्छ नि, सधैँ सक्सेस त आउँदैन मान्छेलाई, कहिलेकाहीँ असफलता पनि प्राप्त हुन्छ। त्यसले होइन यो के पनि असफलता भोलि फेरि सफल हुन्छ, कोसिस गरेर भन्ने जुन चाहिँ उसले मलाई बेला बेला उसले मलाई इनिसिएट गर्छ, त्यसले गर्दाखेरि म ललिता राईलाई एज अ फ्रेन्ड, एज जीवनसाथी पाउँदाखेरि म चाहिँ एकदम खुसी छु, सन्तुष्ट छु।
हजुर, निकै नै व्यस्त हुनुहुन्थ्यो र विशेष गरी हजुर आउनु चाहनु भएको थिएन, त्यही पनि कन्भिन्स गरेर आइदिनु भयो। धेरै धेरै धन्यवाद।
हजुर, thank you.
हजुर दर्शकवृन्द, भनिन्छ जुन पुरुषले आफ्नो या भनौँ एउटा महिलालाई सम्मान गर्छ त्यो पुरुषको जहिले पनि राम्रो हुन्छ। र आजको यस जीवनसाथीको अतिथिबाट पनि तपाईँले धेरै कुरा जानिसक्नुभयो होला। डीआईजी गणेश राज राईले जसरी आफ्नो श्रीमती ललिता राईलाई सम्मान गर्नुहुन्छ, माया गर्नुहुन्छ र त्यसको फलस्वरूप उहाँ पनि अहिले त्यो स्थानमा हुनुहुन्छ जुन स्थानमा हरेक नेपालीले उहाँलाई सम्मान गर्छ। हवस् त, अर्को हप्ता फरक नयाँ दम्पतिका साथ हामी उपस्थित हुने नै छौँ। आजको जीवनसाथीबाट म कार्यक्रम प्रस्तुता उमिता बस्नेतलाई बिदा दिनुहोस्। नमस्ते।